हेलो एभ्रिवान, तपाईँहरूसँग एउटा कुरा सेयर गर्न आएको हो कि म भगवान्प्रति लास्ट विश्वास लाग्छ है। अब म साउन आउँदैछ, एक महिनाको पुरै व्रत पनि लिन्छु, अदुवा लसुनहरू केही पनि खाँदिनँ होइन। पहिल्यैदेखि धर्म कर्ममा एकदमै विश्वास गर्ने मान्छे हो कि, प्लस पाठ पूजा पनि गरेर हुन्छ। अहिले अस्ट्रेलिया आइसकेपछि त त्यति पाठ पूजा चाहिँ गरेको छैन, तर मन मनै चाहिँ भगवान्लाई चाहिँ जहिले पनि सम्झिरहेको हुन्छु, पुकारिरहेको हुन्छु। अलिकति मलाई अप्ठ्यारो पर्ने बित्तिकै, अलिकति मलाई गाह्रो पर्ने बित्तिकै फर्स्टमा भगवान्को नाम आउँछ होइन, अनि आफ्नो परिवारहरूको, आफ्नो आमा बुवाहरूको नाम आउँछ होइन। अलिक दुःख पर्ने बित्तिकै अब देखाउन सकिँदैन नि त आफ्नो दुःखहरू। अब जति दुःख देखायो त्यति नै कमजोर भइन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर म जति हाँसे पनि, अब मनमा जति पीडा भए पनि म त्यस्तो त्यो एक्सप्रेस त्यो देखाउनै सक्दिनँ क्या, त्यो बानी छ क्या मेरो। अनि प्लस मलाई कस्तो त्यो ट्यारो रिडिङ गर्न मन लागिरहेको थियो कि अब कतिजनाले बिलिभ गर्नुहुन्छ, कतिजनाले बिलिभ गर्नुहुन्न है। अनि ट्यारो रिडिङमा एकजना दिपिका भन्ने रहेछ कि, दिपिका भन्ने मैले पहिला पनि ट्यारो रिडिङ गराएको थिएँ नि त, दिपिका भन्ने रहेछ। अनि त्यो दिपिकाजीसँग उहाँसँग मैले ट्यारो रिडिङ गरेँ। अस्ति पनि दुबईमा जानुभएको थियो उहाँ होइन, के अवार्ड सवार्ड के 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 पाउनुभयो। अनि ट्यारो रिडिङमा चाहिँ यस्तो बवाल रहेछ गाइज होइन। तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको पढाइको, तपाईँहरू अब विदेश जाँदै हुनुहुन्छ भनेपछि तपाईँहरूको भिजा लाग्छ कि लाग्दैनदेखि लिएर, तपाईँको घर परिवारकोदेखि लिएर, तपाईँको अब करियरदेखि लिएर तपाईँको सबै कुराहरू भनिदिने रहेछ कि। त्यो चाहिँ मलाई विश्वास लाग्यो कि, किनकि उहाँले मलाई कति धेरै कुराहरू सेयर गरिराख्नु भएको थियो, कति कुराहरू भनिराख्नु भएको थियो, कतिपय कुरा मिल्यो पनि क्या। त्यसैले तपाईँहरूलाई ट्यारो रिडिङ गर्नु छ, अब तपाईँहरूलाई अब के कुराहरू कसैको, अब कसैले अब भिजा सिजा यताउता गरिरहेको छ नि त, भिजा आइरहेको छैन, लाग्छ कि लाग्दैन, त्यो सबै कुराहरू थाहा हुँदो रहेछ कि। कतिपय अब माता साता आएको पनि गइरहेको हुन्छ नि त, त्यो देखिन ए त्यो मलाई त्यस्तो यस्तो विश्वास लाग्दैन कि, बरु ट्यारो रिडिङ नै ठिक रहेछ कि बरु, बुझ्नु भएन। ट्यारो रिडिङ चाहिँ अब कतिपय मान्छेहरूको कति भिजाहरू क्यान्सल, कतिपय कामहरू बनिरहेको हुँदैन, कतिपय अब के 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 को लाइक अब पितृको के के श्राप हुन्छ, अनि कतिपयको अब ग्रहहरू के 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 मिलिरहेको हुँदैन नि त। अनि मैले यत्तिकै उहाँलाई कन्ट्याक्ट गरेर, इन्स्टाग्राममा कन्ट्याक्ट गरेर मैले सबै कुराहरू सेयर गर्दाखेरि यस्तो यस्तो गर सुषमा भनेर भनेको थियो होइन, गरेँ होइन। अनि बिहान बिहान शनिको जाप गर यताउता भनेर भन्नुभएको थियो, त्यो पनि गरेँ होइन। बिचमा छोडेको थिएँ, अब रेगुलर गर्नु पर्ला जस्तो छ। अनि रिसेन्टली उहाँसँग मेरो कुरा भएको थियो, अनि कुरा हुँदाखेरि अब त्यही अब कहिले अब के को दोष कहिले के को दोष भइरहेको हुन्छ नि त। अनि पाठ पूजाहरू पनि गर्नु पर्दो रहेछ कि जिन्दगीमा, पाठ पूजाहरू गर्ने अनि आफ्नो मनको कुराहरू सुन्ने धेरै होइन, त्यस्तो गर्ने, अरूहरूको कुरा नसुन्नु, तपाईँहरू आफ्नो मनको कुरा सुन्नुपर्छ र धेरै विश्वास गर्नुपर्छ भगवान्प्रति होइन। हामीले अब भगवान् छ, भूत प्रेत छ, आत्मा छ, शरीर छैन, सबै चिजमा बिलिभ गर्नुपर्छ। यो अब कलियुग नै हो होइन। सो दिपिकाबाट मैले धेरै कुराहरू थाहा पाएँ, उहाँले धेरै राम्रो सजेस्ट गर्नुभयो। Thank you Deepika भन्न चाहन्छु। यो उहाँले अब कस्तो मलाई त्यो कुराहरू सेयर गर्न मन लाग्यो कि, हुन त भिडियो बनाए पनि हुन्थ्यो नबनाए पनि हुन्थ्यो, तर कतिपय मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भनेपछि आफ्नो कुराहरू कसलाई भनौँ न, दुःख परिरहेको हुन्छ नि त। अब लभमै हेर कतिजना ए मेरो अब के अरे ब्रेकअप भइरहेको हुन्छ, यो बोयफ्रेन्डले फोन गर्छ कि गर्दैन होला, यसले मलाई फोन गर्छ कि गर्दैन होला भन्ने हुन्छ, यो ब्याक आउँछ कि आउँदैन, कति क्युरियोसिटी हुन्छ नि त केटी केटा मान्छेको मनमा। सो म तपाईँहरूलाई एकदम राम्रो एडभाइस दिन आएको हो कि तपाईँहरू एकपटक होइन त्यो दिपिका भन्ने म मेन्सन गर्छु उहाँलाई होइन, दिपिका भन्नेसँग चाहिँ एकदम आफ्नो ट्यारो रिडिङ गराइहाल्नुहोस् गाइज। अनि आफ्नो अब एक्स ब्याक आउने हो कि भिजा लाग्ने हो कि तपाईँको करियरमा केही हुने हो कि तपाईँको पाठ पूजा गर्ने हो कि तपाईँको एकदम तपाईँहरूको के के गर्दा राम्रो हुन्छ जान्नुहोस्। त्यही हो, पास्ट प्रेजेन्ट फ्युचरमा के के हुन्छ हुन्छ नि होइन। मलाई चाहिँ विश्वास लाग्न थाल्यो यार, लास्टै विश्वास लाग्न थाल्यो। सो गाइज यही भन्न आएको, have a good day. तपाईँहरूको एकदम दिनहरू एकदम शुभ रहोस् है त।
मेरो पनि शुभ होस्, यही भन्न आएको। Bye and thank you so much Deepika.
मेरे दुश्मनों को नहीं छोड़ूंगी, भैंसेपाती चोरनी को नहीं छोड़ूंगी, भैंसेपाती चोरनी को नहीं छोड़ूंगी, मेरे दुश्मनों को नहीं छोड़ूंगी। ये शर्मा भी है चोरनी, शर्मा तू है, हागे मुते घरमा शर्मा तू है। फेक अकाउंट लेके नहीं भूकना, तू कहाँ मैं कहाँ ये देखना, तू है नाली का कीड़ा मैं हूँ परी, तू बोल मुझको अब सॉरी।
तुलसीराम कँडेल, ओ तुलसीराम कँडेल, बुटवलमा बस्ने के प्रगति चोकको 9 वर्षको बालिकालाई 13 वर्षसम्म तैँले के गरिस्? बाउ होस् त, बाउको नाममा कलङ्क, साला चुतिया। त चुतियालाई त यति भरिभरि गाली दिनु मन छ, गाली पनि तँलाई त सरम लाग्छ होला हौ, गाली पनि तेरो लागि त सरम भएर लाज पचाउँछ होला गालीले पनि। अलिकति तँलाई लाज सरम घिन एउटा तैँले नैतिक शिक्षा पढिनस् कि पढ्दै पढिनस्? त त केहीमा पनि कम्पेयर गर्न लायकको छैनस्। एउटा बच्चालाई यसरी दुर्व्यवहार गर्ने हो? आफ्नै नानीलाई, आफ्नै छोरीलाई भुँडी बोकाइदिन्छु भन्ने, आफ्नै बच्चालाई त्यस्तरी हेरेसमेन्ट गर्ने। 3 दिन भइसक्यो यो आएको घटना। यो घटनाले मलाई एकदम सताइरहेको छ दिदीबहिनीहरू। यस्तो घटनाले गर्दाखेरि हरेक दिन हामी महिलालाई गाह्रो हुन्छ। यस्तो घटना हरेक दिदीबहिनीलाई पर्छ, इभन मलाई पनि हो। त्यो बच्चाले भन्नै सक्दैन। बच्चा त छोडिदिनुहोस् न, ठुलै मान्छेलाई पर्यो भने पनि कि त समाजको डरले कि त आफन्तको लाजले मुखमा चाबी लाउनु पर्छ। यस्तो घटना हरेकलाई परेको हुन्छ, चाहे हिँड्दा डुल्दा बस्दा उठ्दा एनी टाइम। कति दिन सहने? अब यस्तो कानुन बनियोस्, यस्तो कानुन बनियोस्। हो, महिलाको लागि कानुन त बनिएको छ, कडाइ कानुन बनिएको छ, तर त्यो कानुनलाई पनि महिला दिदीबहिनीहरू चाहिँ दुरुपयोग गरिराख्नु भएको छ क्या। कतिलाई त फसाउने नियतले पनि के भन्छ मलाई रेप भयो भनिराख्नु भएको छ भने हो, यस्तो भिक्टिमहरूलाई चाहिँ कहिले कसैले पनि मद्दत गर्दैन होइन। तर जो तपाईँलाई कसै धनी बाउको छोरालाई फसाउनु या त कसैलाई फसाउनुको लागि आफू मिलेर होटलमा गएर बस्नेलाई चाहिँ दुर्व्यवहार भनिँदैन, तर त्यस्तोलाई पनि फसाउने नियतले गरेको हुन्छन् दिदीबहिनी। तर यसरी जो जाना जाने यसरी गरिरहेको आफ्नै बाउले छोरीलाई गरेको कुराले त कसम निशब्द नै छु। अब आँसु खसाल्नु कि आँसु सुकाउनु कि होइन, यो घटनाले चाहिँ कतिलाई असर गरेको छ, मलाई चाहिँ एकदमै धेरै असर गरेको छ। र यो घटनामा सरकारको आँखा जानुपर्छ र महिला निकायले के गर्न सक्छ, के यो विषयमा केही उठान केही हुँदैन? त्यो बच्चाले न्याय नपाउने हो। अब त्यो बच्चाले आज भडास निकाल्दाखेरि मैले यो भनिराख्दाखेरि कस्तो गुजबम आयो क्या मलाई। अब मान्छेले भन्नै सक्दैन क्या यस्तो कुराहरू, दबाउँछ, यस्तो दबाउन लाउँछ नि। मलाई भन्दा भन्दै मलाई कस्तो भइसक्यो। नपरेको होइन, मलाई पनि परेको। र त्यो कुराले गर्दाखेरि डिप्रेसन भएको क्या म, डिप्रेसन। तर त्यो बच्चाले आज भनेको छ नि, तपाईँलाई थाहा छ त्यो बच्चा त्यत्रो पढेको ट्यालेन्ट बाहिर बसेको भए पनि उसको लुवाइ खुवाइ उसको फेस हेर्नु न, के ऊ थिएन होला डिप्रेसनमा, तर उसले भन्ने आँट गर्यो क्या, आँट गर्यो। त्यसको लागि चाहिँ म नानीलाई यसरी स्याल्युट गर्छु। भन्ने आँट कसैले पनि गर्दैन, जसले पनि दबाउँछ, दबाउनै पर्ने हुन्छ समाजको लागि, घरको लागि। कति दिन समाजको अगाडि बाँच्ने, हैन? जब एउटा रेप भएको हुन्छ, रिसेन्टली पनि दुई तीनवटा नानीहरू हुनुहुन्छ जुन सोसियल मिडियामा एकदम खुलेर आउनु भएको छ, जुन केसलाई उहाँहरूले चाहिँ ह्यान्डल गर्नुभयो, उहाँहरूको लागि पनि म चाहिँ एउटा सेल्युट गर्छु। र यो घटनालाई अब दबाइनुहुन्न, कसरी हुन्छ यो तुलसीपुरको सीताराम कँडेल जस्तो व्यक्तिलाई, जो बाउ भएर पनि आफ्नै सन्तानलाई यस्तो गर्ने व्यक्तिलाई चाहिँ एकदम सार्वजनिक स्थलमा गरेर झुन्डाएर मारिनु परोस्, झुन्डाएर नै मार्नुपर्छ। अनि मात्र मान्छेहरूले यस्ता घटना गर्नुभन्दा अगाडि 10 चोटि सोध्छ। अहिले पनि ग्याङ रेपहरू भइरहेको छ। यो रेप केसहरू जबसम्म झुन्डाएर मारिँदैन तबसम्म उनीहरूको जहिले पनि उनीहरूको साउसाउ गरेर हिँड्दो रहेछन्, हैन? हुनुपर्छ, एउटा सेक्सलाई मान्छेले नराम्रो तरिकाले लिनु हुँदैन। सेक्स भनेको प्रकृति हो, प्रकृतिलाई हामीले भरपुर मान्नुपर्ने हुन्छ। तर मान्ने भन्दैमा एउटा तरिका हुन्छ हरेक कुराको र सीमाभन्दा बाहिर जान सकिँदैन। सो यो भिडियो मनपर्ने जतिले मात्र कमेन्ट गर्नुहोस्, बहिनीलाई जसरी भए पनि न्याय चाहिन्छ भनेर। नेपाल सरकारले यो विषयमा उठाउनु पर्यो, संविधान बनिनु पर्यो, हैन? महिलाको केसमा अब साधारण कुराले चाहिँ हामी मान्दैनौँ, पटक्कै मान्दैनौँ। आफ्नै बाउले छोड्दैन, आफ्नो दाइले छोड्दैन। अब भन्नुहोस् हामी कहाँ? अब यो संसारमा त छोरी त नजन्माए पनि भयो, छोरी नै नजन्मिए पनि हुने भयो।